हिजो मैले कति एसएमएस गरेँ यार, उसलाई कमेन्टमा सरी भनेर गरेँ, हेरेन। अनि कति नमस्ते गरेको इमोजी पठाएँ, हेरेन। बालिदिनु यार, के हो यार?
कसले?
अब अर्धतिर लग्तिसक्यो अरूले, तपाईँ अब हेरे हेरे।
मान्छे ठुला पालेको यार।
कसले हो के हो लौ न।
Thank you so much. चियाओलीले हो।
कुन पालेको?
यिनीहरू केमा खडबड भयो अनि यो मुलाहरू, त्यही भएर मलाई त कसैको
केमा फर्नु भन्नु त तेह्रमा विश्वास लाग्दैन कि एक दुई दिनको यो रामछाया।
भेटेर पनि हुँदैन। हो के, हामी भेट्दा पनि भेट्दैन, साथी पनि हुँदैन, आनन्दै।
Thank you so much.
म त काठमाडौँ गए पनि साथीलाई भेट्ने हो।
कसलाई?
तिमीलाई।
म त फेरि घर लपै समातेर है कोठामा राख्छु नि।
पागल।
दिदीले मार्ला नि फेरि।
दिदी त लास्टै छुच्ची छ हौ।
होइन, छैन।
हामी त त्यस्तो हुँदैन है, कस्तो छुच्ची है दिदी त।
ओए
तर म माया गर्छु नि भेना।
ओए, त्यस्तो नभन पागल।
जिस्काएर भनेको उहाँले।
ओ भेना,
होइन, भेट्यो भने म टिकटक बनाउँछु साथीले। सुन न,
के हो के भेना एक्लै च्याप च्याप गर्ने?
मलाई भोक लागेन, लेक साइडतिर गएको थिएँ, एकजना साथी आएर भेटेर आज खाजा नखाइकन आएको, त्यही भएर ससुरालीमा खाजा खाँदैछु, त्यो रोटी, सुक्खा रोटी र तरकारी।
ससुराल जाँदा रोटी खान्छ?
के दाउरा खानु त?
ओ भेना, कस्तो जाडो महिनामा आउनु न, गर्मीलाई गर्मी सुरु भएछ हौ।
पागल नि, अहिले चिरपट दाउरा कहाँ छ? चिरपट दाउरा कहाँ छ?
काठमाडौँ त
सुन घले नि है, घले नि, म फेब्रुअरी 25 तारिक काठमाडौँ हुन्छु म।
हजुर हजुर,
मलाई भन्नु न के हो र, घलेन घलेन मात्र र साली साली भन्ने
तिमीले उल्टा उल्टा कुरा गर्छौ।
के उल्टो उल्टो भएको कुरा गर नि। आयो भने त कसम ढोका लगाएर चुकुला राख्छु हौ भेनालाई।
ल
कहाँ चाहिँ अर्काको मान्छे त्यसरी राख्न पाइन्छ हौ?
कसम यस्तो भित्रबाट बाहिरबाट सर तान्छु र भित्र ल्याएर चुक्क लाएर ड्यामडुम भएर बस्छु म।
घले नि, चुप। के बोल्छ भैँसी, दुना भैँसी जस्तो आइयो।
ए
त्यसो नभन्नु न, तपाईँ गएपछि उसिल्नु भइहाल्छ नि।
ल म के यो सुन न, म फेब्रुअरी 25 तारिकमा काठमाडौँ आउने हो।
के भन्नु,
ल ल, आउने बेला पहिला भन्नु न।
फेब्रुअरी 25 तारिक
अनि जनवरी के फेब्रुअरी उसमा भेलेन्टाइनको दिनमा आउनु नि बरु।
होइन, त्यो को छ र भ्यालेन्टाइन मनाउने काठमाडौँ पागल।
छ त तपाईँको त एकजना र दुई तिनजना छ हौ।
आज कति गते हो र?
चुप, नाटक नगर अरे, ओभर नबोल त।
25 भनेपछि त्यही अझ टन्नै रहेछ।
हो क्या?
भर्खर आज 1 तारिक रहेछ।
ओइ तिमी नेपाली कति कति पढे मान्छे हेर न क्यालेन्डर।
हेर त सोल्लीले
क्यालेन्डर बोकेर ल्याउनु पर्छ मुला भेनाको लागि भनेर यस्तो उठेर म क्यालेन्डर बोकेर आउनु ला।
फेब्रुअरी 25
हप्तेमा आउनु रे 24 गते
आज त 1 रहेछ कि।
18 गते पर्छ अरे। होइन अब माया
हक्देमा आएर मैले च्यागोलीको हातमा हक दिने हो।
ओ भेना, मेरो बर्थडेको बेला नआउनु है, फेरि घाटा लाग्ला नि फेरि।
सबभन्दा धेरै माया
मेरो 14 गते हो, 13 गते रहेछ तपाईँ आउने।
तपाईँलाई सबसे धेरै कसको माया लाग्छ भन्नु
कुन महिना? फागुनको?
फागुन, तपाईँ फागुनको 13 गते आउनु रहेछ, 14 गते मेरो बर्थडे, 15 गते मगर दिवस।
नराखिकन?
के रे घले नि?
कसको माया लाग्छ सबैभन्दा धेरै?
हेर्नु न, मेरो बर्थडेको कुरा गरेको त अनि एकपट्टि कुरै लर्के यार।
श्रीमतीको माया लाग्छ।
भइहाल्यो त नि, सुरुमा हुँदैन अरू तय भए किन हुनु पर्यो त अनि?
ए श्रीमतीको त यहाँ लाइफमा त भन्नै पर्यो नि। आमामा, यो केटा मान्छेको जातलाई आफ्नो भन्दा अर्काको बुढी राम्रो लाग्छ अरे, जस्तै भयो नि कुरा गरे।
कुरा त्यही हो त नि, मैले सुनेको।
सोझो बन्न खोज्छ, पानीमाथि बन्न खोज्छ।
नगर है मनुष्य,
तर मलाई त त्यस्तो लाग्दैन होइन।
इतना सच नहीं बोलना था,
ओ भेना हेर न, भेना 13 गते आउने, 14 गते मेरो बर्थडे भनेको त कुरै छल्छ।
इतना सच नहीं बोलना था।
ओ भेना के हो?
तिमी त अनि के बर्थडेको बेला के भेना बोला, सोलीलाई बोलाउ न।
के हो?
कसलाई?
सोलीहरू छैन भेना त उता चियाउरीसँग जान्छ, अनि तिमी त यी हेरेर यत्रो आलु खाऊ।
कोही पनि छैन। अब यी चियावालीसँग के गर्नु जाने?
ल
भेट न गाइस।
होइन, म त उहाँलाई भेट्दिनँ हो, म त फ्यामिलीसँग आउनु लाग्यो यार, परिवारसँग आउनु लाग्यो, अरू कामले आउनु लाग्यो, म कसैलाई पनि भेट्दिनँ होला जहाँसम्म यार।
ए thank you so much.
मसँग नि भेट्नु न, तर भेना दिदीले दाउरा चिरपट उठाएर हान्यो भने बर्बाद छ यार, साह्रै छुच्ची पो छ त हौ।
होइन, त्यस्तो भेट्दैमा त केही पनि हुन्न, त्यो त्यस्तो भेट्दैमा केही पनि हुन्न, तर जहाँसम्म म त्यति खासै भेट्ने तरिकाले आउनु होला, किनभने एउटा काम छ कि।
अनि भेट्दैमा त के हुन्छ र, केही पनि हुँदैन।
होइन, जहाँमा कार्यक्रम भेटेर फर्किहाल्ने हो।
ए कार्यक्रममा आउन सुटिङमा आउन लाग्यो तपाईँ?
होइन, एउटा सानो काम छ कि पछि भन्छु म, अहिले भन्ने लाइभमा भन्न मिल्दैन क्या।
हरायो भन्नुभएको थियो
ए हो र, ल ल, ओके छ त, ओके छ त, welcome to Kathmandu.
फ्यामिलीसँग आउनु लाग्यो।
हा हा भेनाजी रे।
अगाडि नै सूचना। ए हाम्रो रूबिन भेनाको याक्सहरू होला। ए तरुनीहरू
कस्तो
यस्तो रहेछ।
फ्यामिलीसँग आउन लागेको रे, फ्यामिलीसँग। भेनाले अगाडि नै सूचना दिँदैछ।
भेना।
टिनालाई भेट्न, होइन टिनालाई पछि भेट्ने हो।
अबि पछि भेट्ने रे क्या, म भए त भेट नि दिएन, खुट्टा भाँचेर राखिदिन्थेँ।
होइन कि टिना पनि मसँग टिकटकमा गेम खेल्ने टिना पनि आउँदैछ।
दिन।
ए इन्डियाको।
टिना चोपडा भन्ने एकजना केटी छ कि मसँग टिकटकमा गेम खेल्ने, चन्दन मलाई बोलाएको छ कि उसले।
Thank you so much.
तर उसलाई चाहिँ अलिक पछि भेट्ने हो, अप्रिलतिर, जनवरी मार्च अप्रिलतिर कहिले हो भेट्ने हो। तर यसपालि चाहिँ अर्कै कामले आउनु लाग्यो। म जहाँसम्म यसपालि चाहिँ एकदम प्याक हुन्छ होला, जाने एक दिन जानु लाग्छ, एक दिन त्यो कार्यक्रममा एटेन्ड गर्छु, अर्को दिन फर्किहाल्छु क्या म। कसैले भेट्दिनँ होला जहाँसम्म यार, टाइम हो त भेट्न हुन्थ्यो सबैसँग, टिनाका सबैसँग भेट्न हुन्थ्यो, के गर्ने
आमामा कुन हो कार्यक्रम भेना? ल हामी टिकट काट्छु क्या।
त्यही त।
अहिले कार्यक्रम सार्यक्रम त्यस्तो केही पनि होइन क्या, त्यो स्टेज कार्यक्रम त्यस्तो सुटिङ भन्ने त होइन, अर्कै कुरा हो कि भन्न मिल्दैन यहाँ लाइभमा।
अबि अर्कै अर्कै रे गाँठे,
आमा नराम्रो
ल
अर्कै रे मुला साग। यो माइन पनि पुरै भेनाले हो यस्तो गराएको, सबै उल्टोले घुमाएर कुरा गर्ने, घुमाएर बुझ्ने गराएको या रूबिन खड्काले हो।
चुप
होइन, केही छैन, एक पाराको जिन्दगी हो, भोलि के हुन्छ के हुन्छ थाहा छैन, तर भेट्दै हिँड्दा के फरक पर्छ नि?
त्यो भन्दैमा के अनि उ त्यो गर्दै हिँड्नु त?
होइन, ऊ त्यो गर्दा त के हुन्छ र बिचरा हो।
पागल।
यस्तो संसारमा त होइन, संसारमा त त्यो कुची कुची भएर जिउनु भन्दा कुही भएर जिउनुपर्छ क्या लाइफ भनेको, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओ भेना, ओ भेना, तपाईँ उ त्यो गर्दै हिँड्नु, दुई बारको जिन्दगी भन्दैमा घलेनले के अरे उफार्दैमा तपाईँ उफ्रिने
साथीभाइ होला, इष्टमित्र होला, तर होइन यो रबिन हाम्रो रबिनजीको फ्यान फलोवर्स यति धेरै छ कि होइन, बाटोमा हिँड्दा पनि फोटो खिचिन्छ कि बिचरा, हिँडिरहेको बेला चाहिँ फोटो खिच्छ उसको त, त्यस्तो छ त उहाँ त। अनि काठमाडौँ आउनु न साथीभाइ होला, कसैले भिडियो बनाउनु होला, के होला होइन।
भयो क्या भयो, तेरो भन्नु पर्दैन। अहिले नाक यत्रो होला फेरि नाक।
होइन, मैले एउटा भिडियो देखाएको, बाटोमा बिचरा यो चप्पल लाएर हिँडेछ, भिडियो देखाएको थिएँ कि मैले परिवेशमा कुदिरहेको।
होइन मैले अलिकति होइन अलिकति स्पेसल कामले जानु लाग्यो म चाहिँ,
त्यस्तै। आमा लौ न के होला है त्यस्तो।
तिमीलाई के चासो त फेरि हो, थाहा
पछि भन्छु के, गइसकेपछि भन्छु बल्ल,
अनि भए पनि चिन्या मान्छेहरू स्पेसल भनेर छुट्टै यसरी भन्दा त अब के होला भन्ने लाग्छ नि त।
भइहाल्छ नि,
लाइभमा भन्न मिल्दैन क्या त्यो कुरा।
ए पछि थाहा भइहाल्छ नि। अनि हामीलाई नभन्ने हुन्छ बाजेले, बाजे यहाँ भरेन भने नि, यहाँ काठमाडौँ भरेन भने कलङ्कीमा त्यहाँ जाम गरिदिन्छु मैले फेरि।
हुँदैन, कसरी थाहा हुन्छ?
ए मेरो त्यस्तो पावर छ तिम्रो,
अब घलेन त डन हो काठमाडौँको अहिले।
ए मेरा बा, तिमी चाहिँ गोर्खाको
डन हो रे,
म त कतैको नि होइन, म एकदमै साधारण।
नाटक नगर है तिमी त एक नम्बरको डन हो।
डन हो।
हिजो घल्ने नि हिजो 5 बाल्टी हिलो खानाको त आज त पखाल लायो यार।
तरर तरर हो क्या पुरै।
चिसो लाग्छ नि, म त चिसोमा पनिसमेन्ट गेम खेल्न नसकेर थन्केर बसिरहेको छु।
अन्नै अन्न है भातका सीता सीता मनिष
तपाईँको मिसिनले कामै गरेन क्या, डल्लै छिट्टै निस्क्यो।
त्यसैले त्यस्तो भएको होला सायद।
जिस्केको त्यस्तो लास्ट भएन होइन, त्यस्तो भएन घल्ने
त्यहाँ लुगातिर नि होला भेना, कटुतिर
चुप लागा पागल, त्यस्तो त त्यति साह्रो भएन, तर पखाला चाहिँ अलिकति पेट खराब भयो क्या हिजो लास्ट चिसोमा खेलेको नि।
घडाङ र घुडुङ घडाङ र घुडुङ पार्यो।
सबैजना फलो गरिदिनु ल।
ओ निलो सुटिङ भन्छ क्या, निलो सुटिङ भने
ल गले नि
निलो सुटिङ हो क्या अरे?
के भन्छ
चियाबालीलाई भेट्न जाने भने यहाँ के भने
चियावाली भेट्न जान लागेको अरे।
होइन यार, भेट्दिनँ कसैलाई पनि यसपालि यार। अझ भाउखान
नाटक नगर, काठमाडौँ आउँछु आउँछु अस्ति त नि होइन, काठमाडौँ आउँछु म उसलाई चाहिँ भेट्छु भन्दै थियो त अनि अस्ति त
मैले कुनै पनि केटीलाई भेट्दिनँ, सिधा गरेर भेटेँ भने म गधा छोरा। ल
मलाई भेट्नु न, म केटी होइन, म त साली हो।
है।
होइन तिमी केटी होइन मतलब
म त फेरि एकदम मैले त कहिले पनि जिस्काउने साथ म चाहिँ एकदम साथी एकदम बहिनी भनेर सम्झिने हामीले चाहिँ फेरि साथी भनेर।
हामीले चाहिँ के भनेर सम्झ होला है अहिलेसम्म अर्का पोइलाई झ्याउ।
होइन, होइन म एक्लै भएको भए म भेट्थेँ होला सबैसँग, तर यसो परिवारसँग पनि हो, त्यही माथि अरू पनि काम हो के, त्यस्तो खासै अब म त्यति धेरै टाइम लिएर आउँदिनँ क्या। तर पछि चाहिँ टिनासँग भेट्ने बेला चाहिँ अलिकति धेरै टाइम लिएर आउँछु जस्तो लाग्छ, टिना आउँछु भनेर क्या।
भनेपछि कहिले आउने अरे? कति दिन बाँकी छ तपाईँ आउनलाई?
खै फेब्रुअरी 25 तारिक हो क्या,
कति कति दिन बाँकी छ सोल्टिने हेर त।
म त गर्ने छैन छ टाइम आज त बल्ल
ए एक महिना छ, आज एक तारिक हो।
एक महिना रहेछ, एक महिनासम्म हामी कहाँ पुग्छ?
के भन किन पर्छ अरे
ए 24 दिन बाँकी छ, 25 दिन बाँकी छ।
अब जाऊँ है।
हामी कहाँ पुग्छ? हामी अब थाइल्यान्डतिर घुम्न जाने पनि सक्छ, त्यति बेला त कहाँ पुग्छ तपाईँ आउने बेला।
ल ल ल ल होइन ल घले नि म जान्छु है, ल मनिषा जान्छु है, पछि बोल्छु है।
तर मैले कसैलाई एक दुईजनालाई म भनिदिन्छु है तपाईँ
म
भेना
आउँदैछ भने।
बाहिर छु, म घर फर्किनु लाग्यो, म घर फर्किनु पर्छ, म जान्छु ल।
के गर्नु भेना, बच्चाहरूसित भन्न नि लाजै परेन, भेना पनि वास्तै नगरी हिँडिदिन्छ।
ल ल हुन्छ, thank you so much, आउनुभयो खुसी लाग्यो। चियावालीलाई छोरी पाउन लागेको छ, त्यही भएर जान्ला अरे साथीहरू फेरि। अनि छोरी चाहिँ के भातको पाउने हो कि के को पाउने हो? छोरी चाहिँ केले पाउने हो? केले पाउने छोरी? छोरी पाउन लाग्छ भने त्यति पाउँछ छोरी? भात खाएर पाउने भन्दा मैले कति पाइसक्थेँ होला हौ।
के त्यो एआई, ए होइन, छोरी पनि एआईले बनाइदिने होला, एआईले पाइदिनु होला सायद।
मेरो पेट यति लाग्यो कि म त कहाँ गएर घट्ने होला यार।
गाइस, रोज हान्नु न, सबैजना मेम्बरसिप हान्नु ल साथीहरू ल, पाउनेवाला जाने अरे। मेम्बरसिप हान्नु त गाइस, 1000 जना हुन्छ मेम्बरसिप।